यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।
लैङ्गिक हिंसा अन्त्य गर्न, शान्ति समाजको निर्माण गर्न, लैङ्गिक हिंसा अन्त्य गर्न, शान्ति समाजको निर्माण गर्न। पासाङले चाहिँ पनि बस्नुपर्छ हामी, पासाङले चाहिँ पनि बस्नुपर्छ, पारिजात जस्तै पनि बस्नुपर्छ हामी, पासाङले चाहिँ आरसाज बनी बस्नुपर्छ हामी, पासाङले चाहिँ आरसाज बनी बस्नुपर्छ हामी। जनचेतनाको दियो तिमी आफै सार, जनचेतनाको दियो तिमी आफै सार, हत्या हिंसा अन्यायको आफै हुन्छ हर, हत्या हिंसा अन्यायको आफै हुन्छ हर। धन्यवाद उद्घोषकज्यू। यस कुरामा मञ्चमा उपस्थित हुनुभएका प्रमुख अतिथि सम्पूर्णलाई, छोटकरीमा सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूलाई मेरो न्यानो नमस्कार। लैङ्गिक हिंसाको कुरा विकसित राष्ट्रमा त भइरहेको छ भने हाम्रो यो विकास उन्मुख देशमा नहुने कुरै भएन। लैङ्गिक हिंसाको शिकारमा परेर लाखौं व्यक्तिहरू रहर रात दिन मनभित्रको पीडा र वेदनाले आफ्नो सिरानी भिजाउन बाध्य भएका छन्। आफू अन्यायमा परेको कुरा बाहिर प्रस्फुटन गर्न नसकेर हर रात दिन रोइराखेका छन्। अन्यायमा परेको व्यक्तिले बाहिर प्रस्फुटन गर्न सक्ने क्षमता हुँदाहुँदै पनि उनीहरूले न्याय पाएको देखिँदैन। ठुला व्यक्तिबाट भन्ने गरेको सुनेको छु, नेपाल सरकारले नयाँ कानुन बनाएको छ, नयाँ योजना बनाएको छ, तर खै कसलाई कानुन लागू भएको छ थाहा छैन। नेपाल सरकारले त ठुलो ठुलो हेरेर बसेको छ भने स्थानीय सरकारले के गर्न सक्छ? अन्यायमा परेको व्यक्तिले कानुन न्याय खोज्दै जाँदा न्याय पाउँदैन। हिंसा गर्ने व्यक्तिहरू लुकेर दबेर रहेको हुन्छन्। शिक्षित व्यक्ति र विकसित ठाउँका व्यक्तिहरू त लैङ्गिक हिंसाको शिकार बनेका छन् भने यो रोल्पा र रुकुमका चेलीहरूको आवाज झन् दबेर लुकिएर रहेको छ। अबदेखि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा दिदी बहिनीहरूले यो बुझ्नुपर्छ कि छोरी भएर जन्मदैमा कमजोर बन्ने होइन। पुरुष व्यक्तिले दबाउन खोज्छ भने आफू डरसँग डराएर होइन, डरसँग आँखामा आँखा जुदाएर समस्याको समाधान गर्न सिक्नुपर्छ। रगत बगाउँदा छाउपटीमा बस्ने ती चमेलीले भोलिको सूर्य देख्न पाउँछन् कि पाउँदैन थाहा छैन। झुमा र देउकी भएर तराईमा दाइजो र तिलकले मारिएका लाखौं चेलीबेटीहरूको खुसीको दिन र उज्यालो दिन आउँछ कि आउँदैन अन्यलमै छ। देश विकासको लागि पुरुष र महिला एक रथको दुई पाङ्ग्रा भएर विकासको यज्ञकुण्डमा होम गर्दै जाँदा विकासको द्वारा दन्किन्छ भनेकोमा कुरामा दुई मत छैन। तर विडम्बना आजको यस विकृत सत्तात्मक देशमा छोरीको इच्छा चाहना बोली व्यवहार भावनामा चोरौलो उठाइन्छ। सबै व्यक्तिको घर घरमा भन्नुहुन्छ आमा बुवाले, तर छोरीलाई मात्र छोरी घर परिवारको इच्छा इज्जत मान मर्यादा प्रतिष्ठालाई माटोमा नमिलाउनु, बाबु आमाको नाक नडुबाउनु। तर त्यही आमा बुवाले भन्नुहुन्न कि त्यही घरको छोरालाई, त्यही छोराको कारण छोरीको इज्जत लुटिन्छ, छोरीको बदनाम हुन्छ। जुन पुरुषले महिलाको सम्मान गर्न जान्छ त्यही पुरुषको सम्मान हुन्छ भनेर थाहा हुँदा हुँदै पनि छोरालाई भन्नुहुन्न। छोरो जन्मदा खुसियाली ब्यालुन फुटाइन्छ, त्यही घरको मानवतालाई बिर्सिएर चेलीको इज्जत लुटिन्छ। जब म फेसबुकको हेडलाइन पढ्छु एकछिन त आत्तिन्छु, झस्किन्छु, 4 वर्षीय बालिकाको बलात्कार भयो, त्यही पनि आफ्नै बाउद्वारा। अनि त हेर्छु म आफ्नो भगवान सर पिताको मुहार, धिक्कार लागेर आउँछ समाजप्रति। लैङ्गिक हिंसाको कुरा अब घरको धुरीबाट कराइसकेको छ। कानमा रुई कोसेर, मुख सिएर र हात बाँधेर बस्ने समय छैन। जुट्नुपर्छ आजदेखि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दिदी बहिनी चेलीबेटीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदी बहिनीहरूले यो सोच्नुहोस् कि अरूले गरेर मैले खाउला भन्ने होइन कि मैले गरेर बरु अरूलाई खुवाउला भन्ने सोच राखेर अगाडि बढ्नुपर्छ। देश विकासको लागि र यो शान्ति समाजको निर्माणको लागि आजदेखि खट्नुपर्छ। होटल, रेस्टुरेन्ट, कलकारखाना जहाँ महिलाको दुर्व्यवहार गरिएको हुन्छ, लाखौं चेलीहरूको बेचबिखन गरेर चेलीहरूको जीवन घर्न घाट बनाएको हुन्छ, तिनीहरूको जीवन स्वर्णम सार्थक पूजनीय बनाउन हामीहरूबाट नै सुरु गर्नुपर्छ। अनि त निहाल्नुपर्छ ती अदालतका अड्डाका ढड्डाहरू जहाँ उजुरी पेश गरेको कुनै कुनातिर थन्काइएको हुन्छ। न्यायपालिकालाई नातावाद, किरुपावाद, दबाब, राजनीतिक जस्तो आदिको हावाले छुनु हुँदैन। न्यायपालिकालाई स्वतन्त्र आफ्नो निष्ठापूर्वक काम गर्न सिक्नु पर्नेछ। यति भनिसकेपछि गर्भमा छोरी छ भन्ने थाहा।
गर्नुभएको छ या अन्य कमजोर महिलाहरूलाई पनि पढ्नु भएको छ। पोथी बासेको सुहाउँदैन भन्ने प्रश्न उठेको छ। महिलाले बोल्दा अन्धविश्वासमा परेको पोथी बासेको, कुकुर रोएको र फ्याउरा कराएको अन्धविश्वासमा नेगेटिभ प्रभाव पार्छ भन्ने हुन्छ। महिलालाई पोथी बास्दा पोथी अरे महिला बोल्दा पोथी बासेको सुहाउँदैन भन्ने ती पुरुष भनाउँदाहरूले किन कुकुर र फ्याउरा कराउँदा पुरुष बोलेको व्यक्ति, पुरुष बोलेको बोलीलाई कुकुर र फ्याउरा बोलेको सुहाउँदैन भनिँदैन भन्दै यो प्रश्नको जवाब आउँछ, अवश्य आउँछ भन्दै यहाँबाट बिदाई हुन्छु। हस्त, धन्यवाद।